नमस्कार, मेरो नाम मोहम्मद नसरुत हुजु। एसईई 2081 को रिजल्टको सम्बन्धमा यस बागेश्वरी माध्यमिक विद्यालयबाट 302 जना विद्यार्थीहरू उत्तीर्ण भएका छन् र हाम्रा आउटस्ट्यान्डिङ स्टुडेन्ट्सहरू यस प्रकार रहेका छन्।
3.96।
3.96,
91।
3.91, 3 point, Okay.
3.85।
सबभन्दा पहिले ममतालाई कङ्ग्रेचुलेसन, SEE topper 2081।
Thank you sir.
श्रेयालाई पनि, सुवान अनि सुलोचना र प्रियांशी।
Thank you sir.
Thank you sir.
असार 13 गते जुन रिजल्ट आयो नि प्रियांशी, त्यो मोमेन्टलाई कसरी सेयर गर्न मन पराउँछौ?
असार 13 गते चाहिँ म बिहानैदेखि एक्साइटेड थिएँ, अलमोस्ट 10-11 बजीतिर आएको थियो कि रिजल्ट आउँछ भनेर।
हजुर
अनि म चाहिँ 2 बजीदेखि नै मोबाइल लिएर बसिरहेको क्या, कहिले रिजल्ट आउँछ भनेर कस्तो हतार हतार भइसकेको थियो।
हजुर हजुर।
6 बजीसम्म पनि रिजल्ट नआएर म आफ्नो साथीलाई भिडियो कल गर्दै खै के भएको रिजल्ट किन न, ब्याट्री चार्ज त सकिरहेको थियो, अनि चार्जमा लगाइरहेको थिएँ।
मोबाइलको ब्याट्री चार्ज पनि सक्यो होला है।
अनि पछि चाहिँ मेरो मम्मी त नसुतेर अनि खाना नि नबनाउनु भएको, खै अब रिजल्ट आउँछ बाहिर नै डिनर गर्न जाऊँ भनेर। अनि केही भएको छैन। पछि चाहिँ 8:30 बजीतिर रिजल्ट आयो, अनि ठिकै थियो, ठिकै।
रमाइलो अनुभूति भयो।
एसईईको त्यो रिजल्टको दिन चाहिँ हामी चाहिँ सुरुमा ममता श्रेयाले कल गरेर पशुपति जाऊँ भने होइन, हामीलाई चाहिँ डर लागिरहेको थियो, हामी चाहिँ पशुपति गयौँ।
हजुर,
अनि त्यस पछाडि आएर दिउँसोसम्म हामी तिनजना सँगै थियौँ। अनि उनीहरू घर आए। अनि रिजल्ट आउने, रिजल्ट पब्लिस हुने भनेर एनइबीले लाइभ गरिरहेको थियो। अनि लाइभमा बसिरहेको थियौँ, यतापट्टि कल गरिरहेको थियौँ, डर पनि लागिरहेको थियो। अनि त्यही भएर अनि पछि रिजल्ट आयो। रिजल्ट आइसकेपछि चाहिँ अलि ढुक्क भयो।
रिजल्टको दिन चाहिँ मलाई खासै रिजल्टको दिन हो भनेर चाहिँ थाहा थिएन। अनि त्यहाँ यसो मेरो कम्प्युटर क्लास जाँदाखेरि चाहिँ साथीहरूले हो अब आज रिजल्ट आउँछ होइन भनेर सोद्धाखेरि चाहिँ म यसो झसङ्ग भएको थिएँ। अनि हतार हतार चाहिँ मम्मीलाई फोन गरेको थिएँ आज रिजल्ट आउँछ भनेर। अनि पछि पहिला चाहिँ 5 बजे भन्यो, त्यसपछि 6 बजे भन्यो। अनि 6 बजीबाट कुर्दै बस्दाखेरि 8 बजे रिजल्ट आउँदाखेरि चाहिँ मैले त्यो टाइममा चाहिँ गिटारको एउटा लेसन पनि सिक्न भ्याएँ कि। अनि रिजल्ट चाहिँ सोचे जस्तै आयो भन्नु पऱ्यो।
ओके। फरक विद्यार्थीको फरक फरक अनुभव है, श्रेयाको अनुभव।
मेरो चाहिँ के भयो भने मलाई चाहिँ रिजल्ट आउँछ भन्ने कुरा मलाई थाहा थिएन, किनकि म सोसियल मिडियामा चाहिँ त्यस्तो एक्टिभ थिइनँ त्यतिखेर चाहिँ। अनि मलाई चाहिँ साथीले फोन गर्यो, अनि त्यसपछि रिजल्ट आउँछ भनेपछि एकदमै आत्तियौँ क्या हामी, किनकि एकदमै त्यो रिजल्टको पर्खाइ, 3 महिनादेखिको पर्खाइ होइन, यत्रो 10 वर्षदेखिको मेहनत देखिनेवाला थियो रिजल्टमा। अनि त्यसपछि हामी मन्दिर गयौँ, मन्दिरबाट आएर फर्क्यौँ। अनि हामी चाहिँ स्कुलमा आयौँ, स्कुलमा टिचरहरू हुनुहुन्थ्यो, टिचरहरूसँग चाहिँ एकछिन बस्यौँ। अनि त्यसपछि रिजल्ट नआएपछि चाहिँ हामी घर फर्क्यौँ। अनि त्यो टाइममा चाहिँ रिजल्ट नआउन्जेलसम्म त्यो एनइबीको जुन पोस्ट छ नि, स्क्रोल गर्दा गर्दा हामीलाई त हुन्छ नि त्यो अब आज आउँदैन क्या भन्ने डर लाग्दा लाग्दै ठ्याक्कै रिजल्ट आयो। अनि त्यसपछि रिजल्ट आइसकेपछि चाहिँ एकदमै खुसी लाग्यो।
ओके, ममता।
अब मेरो सर्टमा भन्नुपर्दा ढिलो आयो कडा आयो हो।
हजुर,
अब धेरै नै प्रतीक्षाको फल मिठो हुन्छ भनेर भन्नुभएको थियो अब एनइबीका मान्छेहरूले। सो लाइभ हेरिरहेको थियौँ हामी, रिजल्ट आयो भनेर चाहिँ भनिरहेको थियो, तर रिजल्ट आइरहेको थिएन, वेबहरू खोलिरहेको थिएन। अनि ठ्याक्कै रिजल्ट पब्लिस भनेर वेब खोलिसकेपछि सिम्बल नम्बर सब हालेर ट्याक्क लगाएर हेरेको 3.96, एकदम खुसी लाग्यो।
खुसी लाग्यो है। पहिला पहिलाको तुलनामा जुन यसपालि एसईई रिजल्टको सम्बन्धमा धेरै हामीलाई कुरायो नि, र त्यो एसईईको रिजल्टको एक्सपेक्टेसनको बारे के भन्नुहुन्छ प्रियांशी?
मेरो एसईईको रिजल्टको एक्सपेक्टेसन मेरो आएकै जस्तो हो। मलाई चाहिँ 4 जिपी आउँदैन भन्ने स्योर नै थियो, सोसल अलिकति बिग्रिएकोले।
हजुर
तर मेरो 3.91 मैले निकाल्दाखेरि त्यति आएको थियो एसईई पछि। अब 3 पोइन्ट मिनिमम आयो भने 3.8, म्याक्सिमम आयो भने 3.96, त्यही रेन्जमा आउँछ जस्तो लागिरहेको थियो, त्यही नै आयो, ठिकै छ।
हजुर। अनि
अनि मलाई एक्सपेक्टेसन अनुसार नै आएको हो।
हजुर,
मैले चाहिँ यति नै एक्सपेक्ट गरेको थिएँ, 3.8देखि 3.9को रेन्जमा आउँछ भनेर एक्सपेक्ट गरेको थिएँ, यति नै एक्सपेक्टेसन अनुसार नै।
एक्सपेक्टेसन अनुसार नै छ भन्नुपर्छ होइन। सुवानको?
सर मेरो पनि एक्सपेक्टेसन अनुसारै छ भन्नु पऱ्यो।
हजुर।
अब खासमा चाहिँ 4को लागि नै टार्गेट गरेको त हो, तर नेपाली र आफ्नो अलिकति गाह्रो लाग्ने सब्जेक्टहरूकोमा चाहिँ म अलिकति डराएको थिएँ। त्यो डरले गर्दा पनि टाइम नपुगेको कारण चाहिँ अलिकति आफ्नो मिस्टेक हुन गयो जस्तो लाग्छ एक्जाममा।
जुन फेयर फ्याक्टरको कुरा आएको छ सुवानको, त्यो श्रेयामा छैन जस्तो लाग्छ, किनकि श्रेयाले सोचेको भन्दा बढी ल्याएको जस्तो देखिन्छ मेरो पर्सनल भ्यूमा।
हजुर।
हुन त आफ्नो कुरा अब राख्न सक्नुहुन्छ।
मेरो एक्सपेक्टेसन अनुसार चाहिँ के थियो भन्दाखेरि मेरो एक्सपेक्टेसन मार्क्स चाहिँ 3.8देखि 3.9कै रेन्जमा आओस् भन्ने थियो। तर मैले सामाजिकमा चाहिँ ए मात्रै एक्सपेक्ट गरेको थिइनँ, ए प्लस आउँछ कि भन्ने आश थियो। तर सामाजिकमा र नेपालीमा चाहिँ ए मात्रै आयो, तर राम्रै लाग्यो, आफ्नो एक्सपेक्टेसनसँग चाहिँ मैले मिट गर्न सकेँ।
हजुर हजुर। ममतालाई सेसनको शैक्षिक सत्रको सुरुवातमा सुलोचना र ममतालाई अन्तर्वार्ता लिएको थिएँ है, एसी कमिटमेन्टमा कतिको याद छ र त्यो मिट भएको छ छैन आफ्नो अनुभवको बारे?
अब टार्गेट त हाम्रो 4 GPA नै थियो। अब ठिकै छ, भाषा अलिकति कमजोर थियो मेरो पहिलादेखि। सोसलमा अहिलेसम्म ए प्लस होइन, ए आएको त अहिलेसम्म थिएन, रेकर्ड छैन मेरो ए आएको। अहिले रेकर्ड अब ए आयो, आशा थियो, तर ए प्लस आउने पनि यसो अलिकति आश थियो, तर ठिकै छ, ए आएको राम्रो हो मेरो लागि।
त्यही पनि आशा थियो।
अनि होल टोटल अरूहरूमा पनि राम्रो एक्सपेक्टेसन मिट भएको छ।
समग्रमा छोटोमा भन्नुपर्दा हाम्रो तयारी कस्तो थियो अथवा विशेष गरी ममताको के छ विशेष तयारी? सबै स्टुडेन्ट पछि होइन, हरेक विद्यार्थी पछि फरक फरक अनुभूति हुनसक्छ।
होइन, तयारी राम्रै थियो मेरो। सोसलको लागि हो अलिकति टाइम दिन अलिकति सकिनँ मैले, त्यही नि दिन त दिएको हो, ठिकै छ। अरूहरू सबैलाई सेम गरेर टाइम दिएको हो मैले, ठिक छ सबैको एक्सपेक्टेसन।
मेरो प्रिपरेसन चाहिँ कस्तो थियो भन्दाखेरि म जुन टाइममा चाहिँ पढ्थेँ नि त्यो टाइममा चाहिँ आफ्नो 100% दिएर पढ्थेँ। हो, मैले पढाइको लागि दिनुपर्ने जति टाइम चाहिँ दिएको थिइनँ, तर जति टाइम दिएको थिएँ नि मैले त्यो टाइम चाहिँ 100% थियो। अनि त्यसैले गर्दा चाहिँ मैले यतिको मार्क्स ल्याउन सकेको जस्तो लाग्छ। अनि अरू चाहिँ अलिकति मेहनत बढी गरेको भए चाहिँ म योभन्दा अझै बेटर गर्न सक्थेँ जस्तो चाहिँ मलाई फिल भइरहेछ।
कति राम्रो विचार है। सुवानको पनि त्यही आशा राख्दछु।
मेरो प्रिपरेसन चाहिँ खास भन्नु पर्दाखेरि चाहिँ एसईको लागि पुगेको थिएन।
ओके,
म पढाइ मात्र भनेर बसेको थिएन। यो वर्ष पनि मैले कल्चरल प्रोग्रामहरू त्यस्तो धेरै प्रोग्रामहरूमा चाहिँ मैले भाग लिएको थिएँ। अनि लास्ट आवरमा आएर अलिकति पढ्दाखेरि चाहिँ जुन चाहिँ सब्जेक्टहरूमा म विक थिएँ, मैले त्यही सब्जेक्टहरूलाई मात्र
फोकस
फोकस गर्न खोजेको थिएँ। तर लास्टमा आएर त्यही त्यो सब्जेक्टहरूले मलाई धोका दिँदाखेरि चाहिँ मलाई अलिकति कस्तो दुखित लागिरहेको छ।
आफूले अलि व्यवस्थापन गर्न सकेन जस्तो लाग्छ है।
व्यवस्थापन गर्न सकेको।
त्यो जस्तै अथवा त्योभन्दा फरक कुरा के छ? सुलोचनाको त जहिले पनि विशेष हुन्छ।
होइन, अब मेरो तयारीको कुरा गर्नु पर्दाखेरि चाहिँ अब तयारी मैले पनि 100% नै गरेको हो। एसईको टाइममा पनि हामीले ग्रुप स्टडी पनि गरिरहेको थियौँ अनि पर्सनल स्टडी पनि राम्रैसँग गरिरहेको थियौँ। तर अलिकति बढी मिहिनेत गरेको भए अलि राम्रो रिजल्ट आउँथ्यो कि भन्ने चाहिँ लागिरहेको छ अहिले। त्यही हो।
ओके प्रियांशी।
मेरो प्रिपरेसन चाहिँ मैले ग्रुप स्टडी त गरिनँ, तर मैले सेल्फ स्टडी गर्न प्रिफर गरेको थिएँ।
हजुर।
म कति दिन प्रि-एससी पछि कति दिन स्कुल पनि आएको थिएन। मेरो प्रि-एससीको रिजल्टले अप्सनल म्याथ बिग्रेकै जस्तो थियो, अनि मैले अप्सनल म्याथलाई धेरै नै फोकस गरेको थिएँ। अलमोस्ट दिनमा 3-4 घन्टा दिएर अप्सनल म्याथ गरेको थिएँ, अझै ट्रिग्नोमेट्री चाहिँ। तर लास्टमा एससी आउँदाखेरि अप्सनल म्याथमा मेरो ए आयो। ठिकै छ, अब प्रिपरेसन त ठिकै थियो।
ओके।
हेलो एभ्रिवान, हाम्रो मङ्गल सोल्फी युट्युब च्यानललाई
लाइक,
कमेन्ट
सेयर
एन्ड सब्सक्राइब गरिदिनु होला।
गरिदिनु होला।
अनि बागेश्वरी सेकेन्डरी स्कुलले आफ्नो एसई प्रिपरेसनमा के कस्ता कार्य गरेको जस्तो लाग्छ ममतालाई?
अब योपालि चाहिँ गाह्रो लाग्ने सब्जेक्टहरू आइडेन्टिफाई गरेर त्यसको ट्युसन कन्डक्ट गरेको त्यो नै एकदम राम्रो हो।
हजुर, सेसनको सुरुमै होइन?
हजुर।
हजुर, श्रेयालाई?
अनि मेरो चाहिँ के भन्दाखेरि हामीलाई चाहिँ पढाइमा मात्रै ध्यान केन्द्रित नहोस्, मतलब हुन्छ नि एक्स्ट्रोभर्ट हुनको लागि चाहिँ विद्यार्थीहरूलाई सहयोग गर्नको लागि विभिन्न इस्युहरूको चाहिँ होइन उ गरिएको छ।
हजुर,
अनि कल्चरल प्रोग्राम्सहरू भयो, त्यसले गर्दा चाहिँ मान्छेलाई पर्सनल डेभलपमेन्टको लागि चाहिँ एकदमै धेरै हेल्प गरिरहेको छ।
मोटिभेसन होइन, देखिने नदेखिने गरी। अनि सुवान?
एक्जाममा कसरी एन्सर दिने भनेर सब्जेक्ट अनुसार सब्जेक्ट वाइज चाहिँ काउन्सिलिङ गरेको चाहिँ मलाई धेरै हेल्पफुल लागेको छ।
ओके, सुलोचना?
अनि बागेश्वरीले चाहिँ हामीलाई अब विभिन्न सब्जेक्टमा हेल्प होस् भनेर अनि पढ्ने ठाउँहरूको पनि लाइब्रेरी अनि विभिन्न केमिस्ट्री ल्याब, फिजिक्स ल्याबहरूको पनि राम्रो व्यवस्था गरेको थियो, राम्रो इन्फ्रास्ट्रक्चरको व्यवस्था थियो।
प्रयोगात्मक होइन, परियोजना कार्य।
हाम्रो टिचर फ्याकल्टी चाहिँ एकदमै नै सपोर्टिभ भनौँ न, सपोर्टिभ अनि हेल्पफुल थियो।
हजुर
इन्डिभिजुअल काउन्सिलिङदेखि लिएर अनि ग्रुपमै सबै क्वेसनहरू चाहिँ सल्भ गर्ने त्यस्तोहरू गर्ने थियो।
हजुर। अब रिजल्ट आइसकेको सन्दर्भमा आजबाट नै धेरै हामी व्यस्त रह्यौँ होइन, के पढ्ने विचार गर्दै हुनुहुन्छ?
मैले चाहिँ म्यानेजमेन्ट पढ्ने भनेर सोचेको छु अहिले।
हजुर,
म 10 क्लासको लास्टतिर नै म्यानेजमेन्ट पढ्छु भनेर सोचि नै सकेको थिएँ।
ओके।
मैले चाहिँ साइन्स बायोलोजी लिएर पढ्ने डिसाइड गरेको छु।
मैले पनि साइन्स बायोलोजी नै लिएर पढ्ने विचार गरेको थिएँ।
Science bio.
Science bio.
जीवनको लक्ष्य के हो त? बायो त आइसकेको छ हुन त,
मेडिकलतिर पनि जाने।
मेडिकलतिर।
मेडिकल।
मेरो चाहिँ खासमा फिक्स नभएकोले बायो लिएको हो मैले।
हजुर
अब कम्प्युटरतिर जाउँ भन्दा पनि अहिले एआईको अतिक्रमण अलिक बढिरहेको छ, मलाई डर लागिरहेको छ।
हजुर हजुर,
अनि त्यसैको लागि चाहिँ जे जसरी पनि फ्युचरमा चाहिँ सेफ होस् भनेर चाहिँ मैले बायो लिएको।
Bio, okay.
मैले चाहिँ मेडिकल फिल्डमा जानको लागि नै बायो चुज गरेको।
हजुर,
अनि मेरो चाहिँ मैले चार्टर्ड अकाउन्टेन्सी गर्नको लागि म्यानेजमेन्ट लिएको।
ओके। यही प्रसङ्गमा यो 3 महिना जुन एसईई पछिको जुन समय छ, सायद योसँग सम्बन्धित पनि हुनसक्छ, जीवन उपयोगी सिप हुनसक्छ। के सिके जस्तो लाग्छ, कहाँ घुमे जस्तो लाग्छ, कसरी आफ्नो त्यो 3 महिनाको जुन समयलाई सार्थकतामा तुङ्ग्या जस्तो लाग्छ?
मैले चाहिँ एसईई पछि ब्रिज कोर्स जोइन गरेको थिएँ।
हजुर
अनि मेरो चाहिँ हबी छ एउटा, त्यो हबी चाहिँ धेरैजनाको हुँदैन, मेरो मात्रै छ।
हजुर
मलाई चाहिँ मेकअप गर्न, मेहेन्दी लाउन त्यस्तो त्यस्तो मनपर्छ कि।
हजुर
अनि मैले त्यसको लागि चाहिँ पार्लर जोइन गरेको थिएँ।
हजुर
अनि बेसिक कोर्सहरू पार्लरको मैले गरेँ। अनि मलाई खाना बनाउन आउँदैन, त्यो मैले चाहिँ सिकेँ, मोमो बनाउन, पानीपुरी, मैले मेरो इन्ट्रेस्ट हुने खानेकुराहरू बनाउन चाहिँ मैले सिकेँ।
हजुर। त्यही भएर पहिलाको तुलनामा आज ब्युटिफुल देखिन्छ है प्रियांशी। ओके
मैले चाहिँ यो एसईको 3 महिना बिदामा चाहिँ नोभलहरू पनि पढेँ अनि गिटार सिकेँ अनि गाउँ गएँ म, अनि आफ्नो फ्यामिलीहरूसँग भेटघाट गरेँ अनि त्यस पछाडि खानाहरू बनाउने ओर्ने गरेँ अनि ब्रिज कोर्स चाहिँ अनलाइन लिएको थिएँ मैले।
ओके।
मैले चाहिँ खासमा फर्स्ट चाहिँ आफ्नो रेस्टलाई प्रायोरिटी दिएँ। अनि त्यसपछि मैले ब्रिज कोर्स चाहिँ जोइन गरिनँ।
हजुर,
अनि ब्रिज कोर्स जोइन नगरिकन चाहिँ मैले कम्प्युटर डिजाइनिङतिर, ग्राफिक डिजाइनिङमा चाहिँ ध्यान दिएँ। अनि त्यसको साथसाथै म्युजिक मेरो हबी हो, अनि त्यसको लागि म्युजिक कम्पोजिङमा पनि मैले सिक्न खोजेको थिएँ, अहिले पनि सिकिरहेको छु। अनि गिटार होइन, गिटार, पियानो, बाँसुरी र अरू जुन जुन इन्स्ट्रुमेन्टहरू आउँछ त्यसमा लिरिक्स बनाउने हो कि अनि डिजिटल वर्क स्पेसबाट गीतहरू बनाउने।
गिटारमा? ओके ओके। श्रेयाको?
अनि मैले चाहिँ अब यहाँ हाम्रो एसईई सकिने बित्तिकै सुरुमा चाहिँ मेरो त्यस्तो केही प्लान थिएन, मैले गाउँ जान्छु नै भन्ने सोचिरहेको थिएँ।
हजुर,
अनि केही समय ढिला गरेर भए पनि म लगभग यहीँ 5-6 दिन चाहिँ यतै बसेँ। त्यसपछि म तत्कालै गाउँ गइहालेँ। अनि गाउँमा चाहिँ बुवा मम्मीसँग भेट भयो। अनि त्यसपछि गाउँमा भएको जुन लाइफस्टाइल छ त्यो चाहिँ मैले पहिला अनुभव गर्न नपाए पनि अहिले चाहिँ त्यो कुराहरू सिकेर आएँ। अनि त्यसपछि चाहिँ मैले अहिले चाहिँ नयाँ हबी एउटा डेभलप गरेको छु। मलाई पहिला खाना बनाउन एकदमै धेरै अल्छी लाग्थ्यो, अनि अहिले चाहिँ मलाई खाना बनाउन एकदम धेरै इन्ट्रेस्ट लाग्छ। अनि अर्को मैले यो विधामा गरेको भनेको चाहिँ मलाई अहिले साहित्यप्रति अलिकति इन्ट्रेस्ट भएकोले चाहिँ मैले योचोटि लगभग 8वटा जति किताब पढेँ।
ओके। आएदेखि नै मैले खानाको ट्रेनिङ लिएको छु भनेर श्रेयाले भनिराख्दाखेरि सबै भोकाएको अनुभव भइरहेको छ है अहिले। ममतालाई आफ्नो अनुभवको बारे भन्नुपर्दा?
अब मेनली त म नयाँ नयाँ ठाउँहरू घुम्न गएँ, हेटौँडा गएँ।
जस्तै? हजुर
अनि हेटौँडामा पनि धेरै नयाँ नयाँ ठाउँहरू घुम्न पाएँ, त्यही नै मेरो लागि ठुलो हो।
हजुर
अनि त्यसपछि साथीहरूसँग टाइम स्पेन्ड गर्न पाएँ, नयाँ नयाँ एक्सपिरियन्सहरू बटुल्न पाएँ।
हजुर
अनि टिचिङ पनि गरेँ यो 3 महिनामा, एकदम रमाइलो लाग्यो।
हजुर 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 हजुर।
ट्युसनहरू पढाउने एकदम रमाइलो थियो।
2081को शैक्षिक सत्रमा इसिएमा कसरी आफूले व्यतीत गरे जस्तो लाग्छ ममतालाई?
अब स्कुलमा विभिन्न सांस्कृतिक कार्यक्रमहरू हुँदाखेरि चाहिँ हामीले ड्रामाहरू पनि गऱ्यौँ, डान्स पनि गऱ्यौँ। एकचोटि
ड्रामा नै दुईवटा है?
ड्रामा दुई दुईवटा गऱ्यौँ।
ओके
अनि धेरै इन्सपिरेसन पनि भयो हामीलाई, त्यहाँबाट पनि सबैले चिन्थे। अनि हामीले बागेश्वरी महोत्सवमा स्टल पनि राखेको थियौँ, कार्निभल सुटिङ गेम। अनि धेरै नै अब निबन्ध प्रतियोगिता, वाद विवाद प्रतियोगिताहरूमा जोइन गऱ्यौँ।
हजुर, धेरै एक्टिभ रहेछ त है ममता। ल त्यसपछि श्रेयाको।
मेरो चाहिँ एक्स्ट्रा एक्टिभिटिजहरूमा म अलिकति त्यति धेरै चाहिँ घुल्न छैन, तर मैले गर्ने भनेको सिम्पली चाहिँ म चाहिँ कराते प्लेयर हो, अनि करातेको गेमहरूमा चाहिँ म पार्टिसिपेट हुने गर्छु। अनि त्यसपछि उसले भनेको ड्रामामा चाहिँ म पनि पार्टिसिपेट गरेको थिएँ।
ओके, सुवान,
हजुर, अनि मैले चाहिँ बागेश्वरीमा आएर चाहिँ मेनली इसिएमा चाहिँ मैले धेरै घुलमिल हुन पाएँ, मैले नयाँ कुराहरू सिक्न पाएँ। अब म्युजिकतिर यहाँनिर हरेक प्रोग्राम हुँदाखेरि म्युजिकतिर बाँसुरी त्यस्तोहरूमा चाहिँ म जहिले पनि अगाडि थिएँ। त्यसको साथसाथै आर्ट कम्पिटिसन, ओरेटरी कम्पिटिसनमा पनि मैले सहभागी हुने मौका पाएँ। अनि मेरो साथीहरूसँग मैले पनि नाटक गरेको थिएँ। अनि बागेश्वरी महोत्सवमा पनि त्यो कार्निभल सुटिङ गेम गरेको थिएँ।
यही प्लेटफर्ममा भनौँ न, हित समितिको अध्यक्ष भएको नाताले कसलाई धन्यवाद दिन मन पराउनुहुन्छ?
हजुर, अनि हित समिति 80-81को प्रेसिडेन्ट अध्यक्षको रूपमा चाहिँ म यो स्कुल परिवार, हाम्रो शिक्षकहरू अनि पछि सम्पूर्ण साथीहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। उहाँहरूले हाम्रो कार्यकालमा चाहिँ हामीलाई धेरै सहयोग गर्नुभयो, कार्यक्रम गर्दाखेरि सहभागी भइदिनु भयो, अनि पछि मार्गदर्शन गरिदिनु भयो, त्यसको लागि चाहिँ धन्यवाद, सबैलाई धन्यवाद।
ओके, सुलोचना।
इसिएकै कुरा गर्दा चाहिँ मैले विभिन्न प्रेजेन्टेसन, भूगोल इतिहास पहिचान प्रतियोगितामा गएर पनि आफूलाई प्रस्फुटन गर्ने मौका पाएको थिएँ। अनि त्यस पछाडि कविता प्रतियोगिता, अनि उनीहरूले अनि हामी सबै ग्रुप मिलेर ड्रामा पनि अर्गनाइज गरेको थियौँ, डान्स पनि गरेको थियौँ।
अनि प्रियांशी?
इसिएको सन्दर्भमा त मैले धेरै इसिएमा पार्टिसिपेट गरिनँ। मेरो चाहिँ एक्जिबिसनमा पार्टिसिपेट गरेको थिएँ। भक्तपुर महोत्सवमा आइबिएफको भनेर बनाएको थिएँ। त्यही चाहिँ भक्तपुर महोत्सव, बागेश्वरी महोत्सव र इन्टर स्कुल कम्पिटिसन थियो। जिल्ला स्तरीय कम्पिटिसनमा पनि मैले त्यही एक्जिबिसनको चाहिँ सहभागी भएको थिएँ र बिचबिचमा कहिलेकाहीँ वाद विवाद यस्तो स्पिचहरूमा पनि के अरे सहभागी।
अल इन अल कोही एसकेजीदेखि कोही प्ले ग्रुपदेखि भनेपछि बागेश्वरी भन्ने बित्तिकै what comes in your mind?
यहाँको फ्रेन्डली टिचरहरू अनि इन्भाइरोमेन्टहरू एकदम रमाइलो छ। अनि त्यसपछि यहाँ सुविधाहरू पनि एकदम राम्रो छ, एजुकेसन सिस्टमहरू।
Okay
मलाई त बागेश्वरी भन्ने बित्तिकै मेरो स्कुल लाइफको सबैभन्दा प्रिय क्लास 9-10 को रमणीय यात्रा चाहिँ सम्झना आउँछ।
ओके, अनि
बागेश्वरी भन्ने बित्तिकै मलाई चाहिँ the best अनि फ्यामिली फन त्यही आउँछ।
अब बागेश्वरी भन्ने बित्तिकै मैले चाहिँ आफ्नो सेकेन्ड होम भनेर चाहिँ मेरो दिमागमा आउँछ, किनभने मैले आफ्नो 8, 9, 10को जति पनि टाइम छ आफ्नो घरमा भन्दा पनि बढी स्कुलमा चाहिँ मैले स्पेन्ड गरेँ। बिदाहरूमा पनि आएर केही कुरा सिक्ने हो कि, अनि त्यसपछि यहाँनिर स्कुल फ्यामिलीसँग कुरा गर्नेदेखि लिएर ट्युसन पढ्ने अनि क्लासमा पढ्दाखेरिको अनि इसिएहरू, त्यसमा चाहिँ बागेश्वरीमा चाहिँ मैले एकदम धेरै टाइम स्पेन्ड गरेकोले मलाई चाहिँ बागेश्वरी आफ्नो सेकेन्ड होम लाग्छ।
बिदा भनेपछि त त्यो हाइकिङ होइन, त्यो टुर लास्ट इयरमा तमुजाको पनि याद दिलायो हाम्रो सुवानले।
हजुर, तमुजामा पनि भयो।
अनि मेरो चाहिँ बागेश्वरी भन्ने बित्तिकै मैले एसकेजीदेखि अहिले 10 पढेर सकाएँ।
श्रेया,
मैले यो ड्युरेसनमा भएको विभिन्न घटनाहरू याद आउने भयो। अनि यहाँको फ्रेन्डली इन्भाइरोमेन्ट, यहाँको टिचरहरूसँग मैले क्रिएट गर्न सकेको बोन्ड, त्यो नै याद आउँछ। अनि त्यसपछि यो ड्युरेसनमा चाहिँ मैले मेहनत गरेर अहिले लास्टमा आएर एचिभ गर्न सकेको गोल मेरो लागि एकदमै ठुलो कुरा।
जो एनजी आएका छन् सुवानले मात्र भन्नुहोला, के सुझाव दिनुहुन्छ साथीहरूलाई 1 लाखभन्दा देशभरि नै कुरा गर्ने हो भने?
अब एनजी आउँदैमा एक आत्तिनु पर्ने, तर्सिनु पर्ने भन्ने छैन। अब यहाँनिर रिएक्जामको पनि व्यवस्था छ। त्यो रिएक्जाममा चाहिँ बरु अहिले नआत्तिकन रिएक्जामको लागि चाहिँ राम्रोसँग प्रिपेयर गर्नु अब झन् सजिलो हुन्छ। किन भन्दाखेरि तपाईँहरूको जुन चाहिँ सब्जेक्टमा एनजी आएको छ त्यही सब्जेक्टलाई मात्र टाइम दिन सक्नुहुन्छ। आफ्नो टिचरहरूसँग सजेसन लिएर पढ्ने हो कि अब युट्युबमा पनि छ, गुगलमा पनि छ, जुन जुन चाहिँ गाह्रो क्वेसनहरू लाग्छ आफ्नो साथीहरूलाई सोध्नु, त्यसरी चाहिँ तपाईँहरूले चाहिँ प्रिपेयर गरेर यो एनजी आउँदैमा चाहिँ अब सकिने भन्ने चाहिँ होइन भनेर चाहिँ म भन्न चाहन्छु।
हामी सबैको तर्फबाट गुड लक होइन त।
हजुर, गुड।
अनि सुलोचनाले के भन्नु जस्तो लाग्छ एसी ब्याच विशेष गरी बाइसवरीका विद्यार्थीहरूलाई, एसईई ब्याच 2082लाई?
एसईई ब्याच 2082लाई चाहिँ म के भन्न चाहन्छु भने धेरै प्रेसराइज भएर चाहिँ नपढ्नु।
ओके,
यो एसईई भनेको चाहिँ तपाईँहरूले नर्सरीदेखि अहिलेसम्म गर्दै आउनुभएको मेहनतको एउटा प्रतिफल पाउनुहुन्छ तपाईँहरूले। त्यही भएर हेलचेक्राइ गर्ने काम चाहिँ नगर्नुहोस्, राम्रोसँग पढ्नुहोस्, आफूलाई त्यस्तो धेरै प्रेसराइज पनि नगर्नुहोस्, आफ्नो क्षमता अलिकति वृद्धि गर्ने कामहरूमा चाहिँ अलिक ध्यान दिनुहोस्। All the best. All the best.
हुन्छ त, यहाँहरू सबैको लागि फर्दर एजुकेसनको लागि all the best, good luck भन्दै जुन समय दिनुभयो यहाँहरू सबैलाई once again thank you so much.